प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कृत्य गरेर भ्रम फैलाएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सिंहदरबार वृत्तको हिरासतमा राखियो। प्रहरीद्वारा दुर्गा प्रसाईको घरबाट 3 ल्यापटप र 9 मोबाइल बरामद, 25 जना उनका समर्थकहरू पनि नियन्त्रणमा। पटक पटक साइबर अपराध गरेको पुष्टि भए प्रसाईलाई हुन सक्छ यसपटक 7.5 वर्षसम्म जेल सजाय। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत रहेको राष्ट्रपतिको भनाई। मानव तस्करीको आरोप लागेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीको हिरासत यात्रा थप 5 दिन लम्बियो। उपनिर्वाचनबारे जानकारी गराउन निर्वाचन आयोगले सञ्चालनमा ल्यायो कल सेन्टर। पर्यटन मन्त्रीलाई घुस खाएको आरोप लगाएका नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईलाई आजको दिनभित्र लिखित स्पष्टीकरण बुझाउन कङ्ग्रेसको निर्देशन। डडेलधुरामा जीप दुर्घटना, 2 जनाको मृत्यु, 7 जना घाइते। जनकपुरमा संस्थागत विद्यालय विरुद्ध विद्यार्थीको प्रदर्शन। प्रधानमन्त्री, मन्त्री र जनप्रतिनिधिले अनुमति नलिई उपनिर्वाचनको प्रचारमा हिँडे आयोगले कारवाही गर्ने। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई, राजनीतिक नेतृत्वले एकले अर्कालाई झुक्क्याउने कुरा घातक छ। छविलाई काठमाडौँ लगियो, रविलाई पनि सँगै पठाउने पत्रमा संशोधन। एनआरएन विवाद, शेष घलेलाई बद्री केसी पक्षको असहयोग। रक्षा मन्त्री मानवीर राईको भनाई, विकास निर्माणको काममा सेनाको भूमिका प्रशंसनीय छ। संसदीय समितिको निष्कर्ष, नेपालमा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा बढ्यो। विद्युत वितरण शुद्धिकरणका लागि नेपाल र जर्मनी सरकारबीच अनुदान सम्झौता। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रधानमन्त्रीलाई आग्रह। अनलाइन सट्टेबाजीमा संलग्न 14 जना भारतीय नागरिक भैरहवाबाट पक्राउ। एन्फा एकाडेमीका फुटबलरका अभिभावकको गुनासो, सन्तान गुमाएको 53 दिनसम्म पनि न्याय पाएनौ। ऋण काटेर ऋण तिर्दै सरकार, 4 महिनामा थपियो 74 अर्ब सार्वजनिक ऋण। सरकारले 4 महिनामा उठाएको रकम मध्ये आधाभन्दा धेरै ऋण तिर्न नै ठिक्क हुने। प्रति क्विन्टल 710 रुपियाँ समर्थन मूल्य तोक्न उखु किसानको माग। एनपिएलका लागि तयार हुँदैछ त्रिवी मैदान। के के थपिए सुविधा आजको समाचारमा हेर्नुहोस्। सेयर बजारमा उच्च अङ्कको गिरावट, 10 अर्ब बढीको कारोबार। एनपिएल टोली काठमाडौँ गोर्खाजमा तेस्रो इङ्ग्लिस खेलाडी थपिए। G20 शिखर सम्मेलनले विश्वव्यापी समाधान र सहयोगलाई अगाडि बढाउने अपेक्षा। विशाल माओरी प्रदर्शनमा सहभागी हुन न्युजिल्यान्डको वेलिङटनमा हजारौं ओहिरिए। मार्क जुकरबर्गको कम्पनीलाई भारतले लगायो 2 अर्ब भारु जरिवाना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, जाडोमा गिजरको प्रयोग के के हुन सक्छन् जोखिम, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 5 गते बुधबार, इस्वी सम्वत 2024 नोभेम्बर 20 तारिक। आज मङ्सिर कृष्ण पञ्चमी तिथि, आज विश्व बाल दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ दुर्गा प्रसाईले छरेको भ्रम र उनीमाथि हुन सक्ने सम्भावित कारबाही सम्बन्धी प्रसङ्गबाट। साइबर अपराध गरेको आरोपमा दोस्रो पटक पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि पटक पटक उही आरोपमा पक्राउ परेका कारण पटकै अपराधमा अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ। मङ्गलबार भक्तपुर स्थित निवासबाटै पक्राउ परेका प्रसाईलाई करिब 2 महिना अगाडि पनि प्रहरीले सोही ठाउँबाट सोही अपराधको कसुरमा पक्राउ गरेको थियो। एकपटक पक्राउ परेर अनुसन्धान भएपछि सधैँभरि उही अपराध गर्छु भन्न त पाइएन, अपराध गरिसकेपछि त अब पटक्कै अपराधमा पक्राउ गरेर कारबाही अगाडि बढ्ने भयो। हामी अब पटक्कै अपराध कायम गरेर सजाय माग गर्छौँ, केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होवेन्द्र बोगटीले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भ्रामक समाचार सम्प्रेषण गरेर सार्वजनिक नैतिकता र शिष्टाचारमा असर पर्ने गरी घृणा फैलाउने काम गरेको भन्दै आफूहरूले प्रसाईलाई पक्राउ गरेको प्रवक्ता बोगटीले बताउनुभयो। आफूलाई सामाजिक अभियन्ता समेत बताउने प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर बराबरको सेयर रहेको एउटा कार्यक्रममा बताएका थिए। त्यसपछि उनले उक्त विषय आफ्नै घरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको उनको फेसबुक पेजमा जनाइएको छ। मलाई थाहा छ, मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगीमाथि खतरा थपिएको छ, उनले फेसबुक पेजमा लेखेका थिए। प्रहरीले भने बालवाला प्रधानमन्त्री विरुद्ध भ्रामक र अपुष्ट विषय बोलेको र सामाजिक सञ्जालमा पोस्ट गरेका कारण साइबर अपराध गरेको देखिएको जनाएको छ। साइबर अपराधमा अदालतबाट पक्राउ पर्ची जारी गरेर केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले भक्तपुरबाट हिजो पक्राउ गरी सिआइबी ल्यायौँ। सिआइबीबाट मेडिकल सहित थप अनुसन्धानका लागि हाम्रो मातहतको साइबर ब्युरोमा पठाएका छौँ, प्रवक्ता बोगटीले भन्नुभयो।
2 महिना अघि भने प्रहरीले एक महिलाको उजुरीको आधारमा प्रसाईलाई पक्राउ गरेको थियो। दुर्गा प्रसाईले अहिले समाजमा घृणा फैलाउने गरी प्रधानमन्त्रीका विरुद्ध पोस्टहरू गरेको भन्दै अहिले त्यसै अन्तर्गत साइबर अपराधमा अनुसन्धान गर्ने प्रहरी प्रवक्ता बोगटीले बताउनुभयो। एमाले र माओवादी केन्द्र मिलेर गठित तत्कालीन नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड एवं केपी ओलीलाई आफ्नो घरमा मार्सी चामलको भात खुवाएको एउटा तस्बिर सार्वजनिक भएपछि प्रसाई एकाएक चर्चामा आएका थिए। नेकपा फुटेपछि प्रसाई एमालेका केन्द्रीय सदस्यसम्म बने। एमालेको केन्द्रीय सदस्य रहेकै बेला गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनलाई एमाले दलबाट निष्कासन गरेको थियो। त्यसपछि उनी एमाले विरुद्ध उग्र रूपमा प्रस्तुत हुँदै आएका छन्। केपी ओलीसँग पारिवारिक नाता भएको देखाउन रुचाउने प्रसाईले केही समय अगाडि पूर्व प्रधानमन्त्री ओलीको विदेशको एउटा कम्पनीमा लगानी रहेको भन्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। यता दुर्गा प्रसाईको भक्तपुरस्थित घरबाट प्रहरीले 25 जनालाई नियन्त्रणमा लिएको खुलेको छ। सीआईबीका प्रवक्ता एसपी होपेन्द्र बोगटीले प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल सेट पनि बरामद गरेको बताउनु भएको छ। प्रसाईको घरबाट प्रहरीले थप 25 जनालाई नियन्त्रणमा लिएको परिसरका प्रवक्ता डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। जसमध्ये 15 जनालाई प्रहरीले मंगलबार साँझ नै छाडेको छ। बाँकी 10 जनामाथि भने थप अनुसन्धान हुनेछ। नियन्त्रणमा रहेकाहरू आन्दोलन परिचालन समितिका सदस्यहरू रहेका छन्। प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्ने तयारी गरेका थिए। सीआईबीले बिहानै उनको घरबाट पक्राउ गरेपछि अदालतका न्यायाधीशले हिजो नै पक्राउ अनुमति दिएकाले एकै दिन उपस्थित गराएर म्याद थप गराउने प्रहरीको तयारी थियो। प्रसाई निकट केही कानुन व्यवसायी अदालत समेत पुगेका थिए, तर प्रहरीले मेडिकल जाँच गराएर सीआईबीकै हिरासतमा राखेको छ। स्रोतका अनुसार प्रसाईलाई मङ्गलबार अदालतमा उपस्थित नगराउनुको कारण उनी विरुद्ध कुन कुन कसुरमा अनुसन्धान गर्ने भन्ने प्रश्न नहुनु हो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै बेइज्जती गर्न नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। त्यस्तै कतिपय सरकारी अधिकारीहरूले ब्याङ्किङ कसुरको मामलामा प्रसाई विरुद्ध अनुसन्धान गर्नुपर्ने राय राखेका थिए। स्रोतका अनुसार त्यही छलफलका बीच कार्यालय समय घर्किँदा प्रहरीले प्रसाईलाई हिजो अदालत उपस्थित गराएन। 24 घण्टाभित्र उपस्थित गराएर म्याद थप गर्नुपर्ने भएकाले हामीसँग थप समय पनि थियो, त्यसैले हतार नगरेका हौँ, प्रहरी अधिकृतको भनाइ छ। यसअघि 9 दिन हिरासतमा बसेर छुटेका उनी करिब 7 वर्ष जेल जान सक्ने सम्भावना छ। जिल्ला अदालतमा प्रसाईले दुईवटा कसुरमा 50-50 हजार गरी 1 लाख धरौटी बुझाएर छुटेका थिए। उक्त मुद्दा अझै किनारा लागिसकेको भने छैन। त्यही कसुरमा फेरि पक्राउ परेका प्रसाईमाथि लागेको पहिलो आरोपमा दोषी ठहरिएर सजाय भएको र अर्को पटक पनि त्यही कसुरमा दोषी भए ढेडी सजाय हुने उल्लेख छ। ढेडी सजाय भन्नाले पुरा सजायमा फेरि आधा सजाय थप गर्नु हो, अर्थात् 5 वर्ष कैद भएमा ढेडी सजाय लागू हुँदा थप 2.5 वर्ष सजाय हुन सक्छ। एआइजी दीपक थापाले यस कसुरमा फर्जी कागजातहरू समेत देखाइएकाले लिखत सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने देखिएको छ, जसका कारण यसपटक दुर्गा प्रसाईको जेल बसाई लामो हुन सक्ने देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताउनु भएको छ। मंगलबार शंखधर साक्वालाई राष्ट्रिय विभूति घोषणा गरेको रजत वर्षको अवसरमा आयोजित शंखधर दिवस कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले ऐतिहासिक कालदेखि नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आएको नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताउनुभयो। उहाँले आफ्नै नामबाट स्थापित विश्वको एउटा मात्रै सम्बत नेपाल सम्बत भएकाले सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा भएको बताउनुभयो। राष्ट्रपति पौडेलले बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा बाँध्न नेपाल सम्बतको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई मङ्गलबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको परिसरका एक प्रहरी अधिकारीको भनाइ छ। कार्तिक दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेशसभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा परेका हुन्। निर्वाचन आयोगले 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनबारे प्रश्न, गुनासो र जिज्ञासा सुन्नका लागि कल सेन्टर सञ्चालनमा ल्याएको छ। आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचन प्रयोजनका लागि मतदाताका प्रश्न, गुनासा र समस्या समाधान गर्ने उद्देश्यले कल सेन्टर सञ्चालनमा ल्याएको जानकारी दिएको छ। कल सेन्टरबाट मतदाता नामावली, निर्वाचन कार्यक्रम, उम्मेदवारी दर्ता, मतदान प्रक्रिया लगायतका सम्पूर्ण विषयमा आम मतदाता एवं सर्वसाधारणलाई जानकारी उपलब्ध हुने आयोगले जनाएको छ। आयोगले हिजो बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने गरी आयोग परिसरमा निशुल्क टोल फ्री नम्बर 1102मा कल गरेर निर्वाचनका विषयमा आफ्ना प्रश्न, गुनासा र जिज्ञासा राख्न सकिने जनाएको छ। नेपाली कङ्ग्रेसले सांसद राजेन्द्र बजगाईलाई आजको दिनभित्र लिखित स्पष्टीकरण बुझाउन निर्देशन दिएको छ। बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेका बारेमा सामाजिक सञ्जालमा लेखेको र बोलेको विषयमा स्पष्टीकरण बुझाउन निर्देशन दिएको छ। महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले पार्टी केन्द्रीय कार्यालयमा बोलाएर हिजो मौखिक स्पष्टीकरण लिनुभएको छ। मन्त्री पाण्डेले गत साता बजगाईलाई अनुशासनको कारबाहीको माग गर्दै पार्टीमा उजुरी दिनुभएको थियो। मन्त्री पाण्डेले भैरवामा क्यासिनोको लाइसेन्स दिने क्रममा मन्त्रीले घुस खाएको आरोप लगाउनु भएको थियो। उहाँले बोलेको कुरालाई हामीले मौखिक स्पष्टीकरण लियौँ, लिखित रूपमा स्पष्टीकरण बुझाउनका लागि आजसम्मको समय दिएका छौँ, कङ्ग्रेस पार्टी कार्यालय स्रोतले भनेको छ। आफ्नै दलको मन्त्रीका बारेमा प्रश्न उठाउँदा पार्टी केन्द्रीय कार्यालय, अनुशासन समिति लगायतमा नभनेर सार्वजनिक रूपमा बोल्नु अराजकता भएको भन्दै बजगाईलाई सचेत बनाइएको थियो। डडेलधुरामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कञ्चनपुरको दैजीपबाट परशुराम नगरपालिका आइरहेको जीप परशुराम नगरपालिका 9 स्थित दैजी जोगबुढा सडक खण्डको लिप्रामा हिजो दुर्घटना हुँदा दुई महिलाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुढाका अनुसार महेन्द्रनगरबाट सलेता आउँदै गरेको लु 1 ज 4579 नम्बरको जीप सडकबाट 30 मिटर तल खसेको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारका लागि धनगढी लगिएको र घटनाको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घाइते र मृतकको पुरा परिचय खुल्न बाँकी रहेको छ। जनकपुरका संस्थागत विद्यालयहरू विरुद्ध जनकपुर धाममा विद्यार्थी सडकमा उत्रेका छन्। कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीसँग मनमानी शुल्क उठाउने गरेको भन्दै उनीहरू सोमबारदेखि आन्दोलनमा उत्रिएका थिए। संस्थागत विद्यालयको कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीको अन्य शुल्कको विषयमा जनकपुर धाम उपमहानगरपालिकाले 14 कार्तिकमा गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। मंगलबार उनीहरूले प्लेकार्डसहित सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। तर त्यो निर्णय कार्यान्वयन नगर्ने अडानमा संस्थागत विद्यालयहरू छन्। यसलाई लिएर इसान प्याप्सन र एन प्याप्सनले संयुक्त रूपमा सोमबारदेखि अनिश्चितकालीन शैक्षिक संस्था बन्दको आह्वान गरेका छन्। विद्यार्थीको प्रदर्शनका कारण हिजो दोस्रो दिन पनि जनकपुर धामका संस्थागत शैक्षिक संस्थाहरू बन्द रहे। 13 भदौ 2081 मा उपमहानगरको छात्रवृत्ति वितरण व्यवस्थापन समितिले गरेको निर्णयअनुसार नै शुल्क, मासिक शुल्क र परीक्षा शुल्क बाहेक अन्य शुल्क लिन सक्ने व्यवस्था रहेकाले सो बमोजिम नै लिन पाउनुपर्ने विद्यालयहरूको माग छ। निर्वाचन आयुक्तमा संसदीय सुनवाई समितिबाट अस्वीकृत कृष्णमान प्रधानले आफू विरुद्ध यौन शोषणको उजुरी दिने महिला विरुद्ध गाली बेइज्जती मुद्दा दायर गरेका छन्। आफू र उजुरीकर्ताबीच कतै उजुर बाजुर नगर्ने भनी मिलापत्र भइसकेको अवस्थामा संसदीय सुनवाई समितिमा उजुरी दिएर आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएको भन्दै प्रधानले उजुरीकर्ता विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। नेपाल कानुन समाजका कार्यकारी निर्देशक रहेका प्रधानलाई 19 असार 2081 को संवैधानिक परिषदको बैठकले निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। तर उहाँको संसदीय सुनवाईका क्रममा उहाँकै कार्यालयमा कार्यरत एक महिलाले आफूमाथि कृष्णमानले यौन शोषण गरेको र मिलापत्र मार्फत मुद्दा फिर्ता भएको भनी उनको उच्च नैतिक चरित्रमा प्रश्न उठाएकी थिइन्। सुनवाई समितिले नाम अनुमोदन नगर्ने अनौपचारिक सन्देश दिएपछि कृष्णमानले निर्णय हुनुभन्दा केही घण्टा अघि निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएका थिए। पछि संसदीय सुनवाई समितिले आफै नाम फिर्ता लिएको भन्दै उनको नाम अस्वीकृत गरेको थियो। नाम अस्वीकृत भएको 2 महिनापछि असोज दोस्रो साता उजुरीकर्ता विरुद्ध मुद्दा लिएर अदालत गएका हुन्। यौन शोषणको मुद्दा हालेपछि आफू विरुद्ध कुनै दुर्व्यवहार भएको छैन भन्दै उजुरीकर्ताले नै जिल्ला अदालत काठमाडौँमा चलेको मुद्दा फिर्ता लिएको र त्यसले आफ्नो निर्दोषिता पुष्टि गरेको प्रधानको जिकिर छ। मुद्दा फिर्ता लिएको तथ्यलाई अनदेखा गरी पछि समितिमा उजुरी दिएर आफू विरुद्ध दुष्प्रचार भएको र त्यस्तो काम गाली बेइज्जती हुने प्रधानको दावी छ। आफूले उम्मेदवारी कायम राख्न नचाहेको अवस्थामा संसदीय सुनवाई समितिले नाम अस्वीकृत गर्ने निर्णय गरेकोमा पनि प्रधानले प्रश्न उठाएका छन्। जिल्ला अदालत काठमाडौँमा दायर फिराद पत्रमा भनेका छन्, यस त्रुटिपूर्ण निर्णय सच्याउन संसदीय सुनवाई समिति समक्ष छुट्टै निवेदन दिनेछु। आफूलाई चिन्ने व्यक्ति समाजले हेर्ने दृष्टिकोणमा नकारात्मक बदलाव आएको भन्दै उनले उजुरीकर्ताकै कारण आफूले बदनियतपूर्ण बेइज्जती भोग्नु परेको दावी गरेका छन्। फिराद पत्रमा उनले लेखेका छन्, म उप विपक्षीले झुट्टा तथा अनर्गल प्रचार गरी मेरो गाली बेइज्जती गर्नुभएको स्पष्ट छ। उनले आफूमाथिको गाली बेइज्जतीको क्षतिपूर्ति स्वरूप उजुरीकर्ताबाट 10 करोड रुपियाँ क्षतिपूर्ति र मुद्दा मामिला गर्दा लागेको 5 लाख रुपियाँको खर्च भराउन समेत माग गरेका छन्। आफ्ना र भाइ गणेशमान प्रधानले उजुरीकर्तालाई 1 करोड 25 लाख रुपियाँ सापटी दिएको भन्दै उनले त्यो फिर्ता गराउने कानुनी हक बाँकी रहेको पनि निवेदनमा लेखेका छन्। अब उजुरीकर्ताले के दिइन् त जवाफ? असोजको दोस्रो साता दिएको मुद्दामा विपक्षी बनाइएकी उजुरीकर्ताले मुद्दाको म्याद बुझेर अदालतमा लिखित प्रतिवाद समेत गरिसकेकी छन्।
उजुरीकर्ताले आफूले संसदीय सुनवाई विशेष समितिमा पेश गरेको उजुरी गलत प्रमाणित गर्न प्रधान चुकेको दावी गरेकी छन्। उनले प्रत्युत्तरमा भनेकी छन्, मेरा उजुरी झुट्टा हुन् भन्ने प्रधानले आफ्नो प्रमाणसहित खण्डन गरी त्यसलाई झुट्टा साबित गरेको भए हुने थियो। आफू विरुद्ध कृष्णमान प्रधानले यसअघि समेत गाली बेइज्जतीको मुद्दा हालेको र फिर्ता लिइसकेको त्यो मुद्दा दोहोऱ्याउन नमिल्ने भन्दै उनले एउटै विषयमा दुईपटक मुद्दा चलाउन नमिल्ने कानुनको सिद्धान्तको उल्लङ्घन भएको जिकिर गरेकी छन्। त्यस्तै कृष्णमान प्रधानमा उच्च नैतिकता नरहेको र त्यसैले उनी पदका लागि अयोग्य छन् भनेर आफूले उजुरी गरेको भन्दै उजुरीकर्ताले एक सर्वसाधारण नेपाली नागरिकका हैसियतले आफूलाई त्यो हक रहेको जिकिर गरेकी छन्। यौन शोषणका सम्बन्धमा सजाय नगराउँदैमा, यौन दुर्व्यवहार मुद्दामा मिलापत्र गर्दैमा मलाई अन्याय भएको कुरा प्रकट गर्न नपाउने भन्ने होइन। उनले जवाफमा भनेकी छन्, मैले सार्वभौम सांसदहरूको समितिमा गोप्य रूपमा उजुरी गरेको मात्र हो। उम्मेदवारी फिर्ता लिएकाले विपक्षी कृष्णमान उक्त पदका लागि अयोग्य रहेको र मैले दिएको उजुरी सत्य नै रहेको कुरा पुष्टि गर्दछ। निर्वाचन आयोगले प्रधानमन्त्री, सङ्घीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री तथा स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन आयोगको अनुमति नलिइकन उपनिर्वाचनको प्रचार प्रसारमा लागे कारबाही गर्न निर्देशन दिएको छ। आयोगले मङ्गलबार 3 बुँदे निर्देशन जारी गर्दै यही मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा आयोगले जारी गरेको निर्वाचन आचार संहिता अनुगमन गर्न गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्व बीच एकले अर्कालाई झुक्क्याउने कुरा घातक भएको टिप्पणी गर्नुभएको छ। पछिल्ला दिनमा सत्तामा टाँसिरहनका लागि राजनीतिक नेतृत्व बीच छक्क्याउने झुक्क्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उहाँले यो कुरा मुलुकको राजनीतिक क्षेत्रका लागि निकै घातक भएको टिप्पणी गर्नुभयो। मङ्गलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव शर्माले राजनीतिक नेतृत्वले शासनमा भन्दा रासनमा ध्यान दिने खालको नीति लियो भने मुलुकमा फेरि सम्हाल्न नसक्ने गरी द्वन्द्व सुरु हुने बताउनुभयो। उपमहासचिव शर्माले तत्कालीन राज्य पक्षले दमन गरेपछि माओवादीले विद्रोह गर्नु परेको पनि बताउनुभयो। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका छविलाल जोशीलाई थप अनुसन्धानका लागि हिजो काठमाडौँ लगियो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सोधपुछका लागि काठमाडौँ प्रहरीले उनलाई झिकाएको हो। उक्त सहकारीका कोषाध्यक्ष कुमार रम्तेलाई काठमाडौँ पुर्याएर बयान लिएको प्रहरी स्रोतले बताएको छ। छविलाई हिजो साँझको फ्लाइटमा लगिएको थियो। स्वर्णलक्ष्मी सहकारीमा ठगी भएको भन्दै उजुरी परेपछि प्रहरीले रवि र छवि सहित 22 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यसअघि यही सहकारीको प्रकरणमा जीबी राईसहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार रवि र छविलाई पोखराबाट एकसाथ पठाउन काठमाडौँ प्रहरी परिसरले कास्की प्रहरीलाई पत्रचार गरेको थियो, तर रविलाई छाडेर हिजो छविलाई मात्रै पठाइएको हो। उनीहरूलाई बेग्ला बेग्लै ल्याउने हेतुले प्रहरीको पत्रमा समेत संशोधन भएको स्रोतको दावी छ। एकैसाथ ल्याउनु भन्ने प्रश्न थियो, तर रविलाई आजै पठाउनु उपयुक्त नहुने देखिएपछि पत्रमा नै संशोधन गराइएको छ। एकैसाथ ल्याउनु भन्ने पत्र थियो, तर रविलाई हिजै पठाउनु उपयुक्त नहुने देखिएपछि पत्रमा नै संशोधन गराइएको छ। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा खबर सार्वजनिक भएको छ। रविलाई काठमाडौँ ल्याउँदा भिड जम्मा हुने र मुठभेडको स्थितिसम्म हुने सुरक्षा विश्लेषणका कारण उहाँलाई केही दिनपछि ल्याउने प्रहरी स्रोतले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता नवराज अधिकारीले अनुसन्धानको आवश्यकता अनुसार आरोपीलाई झिकाइने बताउनु भएको छ। सर्वोच्च अदालतको फैसला अनुसार गैरआवासीय नेपाली सङ्घ एनआरएनको एकता महाधिवेशन गराउने जिम्मेवारी पाउनुभएका पूर्व अध्यक्ष शेष घलेलाई बद्री केसी पक्षले असहयोग गरेको छ। बालुवाटार स्थित कार्यालय बन्द गरी केसी पक्ष काठमाडौँ स्थित एक होटलमा बैठक बस्न गएको हो। पूर्व अध्यक्ष घले नेतृत्वको उच्चस्तरीय समिति कार्यालयमा आउने जानकारी पाएपछि सबै कर्मचारीलाई बिदा दिएर केसी भने आफू निकटसँग बैठक बसिरहेको बताइएको छ। घले नेतृत्वको उच्चस्तरीय समिति कार्यालयमा पुग्दा कार्यालय बन्द रहेको थियो। कार्यालय बन्द भएसँगै घले कार्यालय परिसरबाट फर्किनु भएको थियो। झन्डै 3 वर्ष यता जारी एनआरएनको विवादमा सर्वोच्च अदालतले गत चैत 21 गते घलेको नेतृत्वमा एकताको महाधिवेशन गराउन आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयको पत्र अनुसार एकताको महाधिवेशन गराउन पहिलो बैठक राख्दा कार्यालय नै बन्द भएको हो। हाल एनआरएनमा केसी पक्ष, विनोद कुँवर पक्ष र आरके शर्मा पक्ष रहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रमुख राजनीतिक दलहरूबीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न र मुलुकलाई समुन्नत बनाउन विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वबीच विश्वासको वातावरण बनाउनु पर्ने आवश्यकता औँलाउनुभयो। नेता सिटौलाले प्रमुख दलहरूबीच विश्वासको सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै त्यसले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाको बाँकी काम अगाडि बढ्न सक्ने अवस्था नदेखिएको जिकिर गर्नुभयो।
उहाँले मुलुकमा सामाजिक न्याय, शान्ति र समृद्धिका लागि विस्तृत शान्ति सम्झौताको जगमा संविधान निर्माण भएको भन्दै त्यसलाई सार्थक बनाउने कार्यमा दलहरूबीच घनीभूत छलफल हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। नेता सिटौलाले प्रमुख दलबीचको अविश्वास बढ्दै जाँदा संसद, सरकार र न्यायपालिकाले समेत काम गर्न नसक्ने अवस्था बनेको तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा पार्टीको पक्षमा सकारात्मक नतिजा आउने दावी गरेको छ। मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा बसेको केन्द्रीय कार्यालय बैठकले सो निष्कर्ष निकालेको हो। स्थानीय तह उपनिर्वाचनबारे देशभर रिपोर्ट लिने काम गरेको र सकारात्मक नतिजा पार्टीको पक्षमा आउने निष्कर्षमा पुगिएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बागमती प्रदेशको उपनिर्वाचनमा जित हुने माओवादी केन्द्रको जिकिर छ। बैठकले पालिका सम्मेलन र पार्टीको खबरदारी सभाका लागि योजना बनाउन एउटा कार्यदल बनाएको छ। पार्टीले सरकारको विरोधमा जनदबाब सिर्जना गर्न देशभर पालिका स्तरसम्म खबरदारी सभा गर्ने घोषणा गरिसकेको छ। रक्षामन्त्री मानवीर राईले नेपाली सेनाले विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न गरिरहेको बताउनु भएको छ। मंगलबार रक्षा मन्त्रालयको चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली सेनाले फास्ट ट्र्याक करिडोर निर्माण, विश्वविद्यालय निर्माण, चुरे संरक्षणका साथै विपदमा राहत र उद्धारका कार्य समेत गरिरहेको बताउनुभयो। हाल नेपाली सेनाले तातोपानी क्षेत्रमा बेली ब्रिजहरू बनाइरहेको मन्त्री राईको भनाइ थियो। उहाँले सिमीकोटमा तत्काल बाटो जोड्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट जिम्मेवारी दिएको उल्लेख गर्दै सेनाको नेतृत्वमा रक्षा मन्त्रालयले उक्त काम गरिरहेको बताउनुभयो। उहाँले काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गमा खोकना क्षेत्रमा देखिएका समस्याहरूको समाधान पूर्ण रूपले नभइसकेको उल्लेख गर्दै छिटै भौगोलिक निरीक्षण गरेर निष्कर्षमा पुग्ने बताउनुभयो। आर्थिक अनियमितताको आरोपमा छानबिनमा परेका एसपी नवराज कार्कीलाई अर्को जिम्मेवारी दिएको छ। आर्थिक अनियमितताको आरोप लागेपछि 2 कार्तिकमा जिल्ला प्रहरी कार्यालय मोरङको प्रमुखबाट हटाएर उनी प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागमा तानिएका थिए। उनलाई अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा पठाइएको प्रधान कार्यालय स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा खबर सार्वजनिक भएको छ। अनलाइन जुवा खेलाउने र अवैध क्रिप्टोकरेन्सी कारोबार गर्ने व्यक्तिलाई मुद्दा नचलाउने आश्वासन दिएर 22 लाख रुपियाँ लिएको आरोप एसपी कार्कीमाथि थियो। कोशी प्रदेश प्रहरी कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीम दाहालको संयोजकत्वमा छानबिन समिति बनाएर एसपी कार्कीमाथि अनुसन्धान सुरु गरेको थियो र अनुसन्धान अझै सकेको छैन। समितिका एक सदस्यका अनुसार एसपी कार्कीसँग समितिले बयान लिइसकेको छ। आफूबाट केही कमजोरी भएको उहाँले स्वीकारिसक्नु भएको छ। तर यही बीचमा छानबिन नसकिँदै जिम्मेवारी दिएर पठाइसकेपछि छानबिनको औचित्य के भन्ने प्रश्न उठेको छ, एक अधिकृतको भनाइ छ। छानबिनका क्रममा एसपी कार्कीले रकम बुझ्न जिल्ला प्रहरी कार्यालय मोरङमै कार्यरत प्रहरी निरीक्षक इन्सपेक्टर विक्रमबहादुर भट्टराईलाई पठाएको पाइएको समितिका एक सदस्यको भनाइ छ। समितिले इन्सपेक्टर भट्टराईसँग समेत बयान लिएको थियो। भट्टराईले रकम लिएर एसपी कार्कीलाई बुझाएको स्वीकार गरेको समिति स्रोतको भनाइ छ। समितिले हवलदार राजकुमार श्रेष्ठ, सहायक हवलदार सरोज श्रेष्ठ, इलाका प्रहरी कार्यालय बेलबारीका हवलदार खगेन्द्र राउतसँग समेत बयान लिएको थियो। रकम लिएको सूचना चुहिएपछि एसपी कार्कीले उक्त रकम फिर्ता गरेको समेत पाइएको थियो। सो घटनामा एक बिचौलियालाई समेत नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको थियो। कोशी प्रदेशका प्रमुख तथा डीआईजी चन्द्र कुबेर खापुङले पनि छानबिन अहिले पनि चलिरहेकाले यो विषयमा अहिले केही बोल्न नमिल्ने बताउनुभयो। छानबिन अन्तिम चरणमा पुगेको भन्ने जानकारी आएको छ। छानबिनकै क्रममा रहेकाले अहिले केही बोल्न सक्ने अवस्था छैन, उहाँले भन्नुभयो। संसदीय समितिले नेपालमा शक्ति राष्ट्रहरूको दृश्य अदृश्य प्रतिस्पर्धा बढेको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन हालै सार्वजनिक गरेको छ। भूराजनीतिक अवस्थितिका कारण शक्ति राष्ट्रहरूको प्रभाव बढेको उल्लेख छ। प्रतिवेदनको परराष्ट्र एवं कूटनीतिक खण्डको चुनौतीहरू अन्तर्गत लेखिएको छ, बढ्दो भूराजनीतिक जटिलता। नेपालको भूराजनीतिक अवस्थितिका कारण शक्ति महाशक्ति राष्ट्रहरूका दृश्य अदृश्य प्रतिस्पर्धाका बीच नेपालको कूटनीतिक सामर्थ्य अभिवृद्धि गर्नु। संसदीय समितिले अन्तर्राष्ट्रिय एवं महाशक्ति राष्ट्रहरूको सामरिक स्वार्थको बढोत्तरीका कारण पहिचान गरेर नेपालले आवश्यक नीति अवलम्बन गर्नुपर्ने निचोड निकालेको छ। तर शक्ति महाशक्ति राष्ट्रका दृश्य अदृश्य प्रतिस्पर्धाका गतिविधि, प्रस्ताव, व्यवहार वा यस्तै प्रकृतिका कार्य के हुन् भन्ने विषयमा प्रतिवेदन मौन छ। समिति सभापति कमला पन्त नेपालको कूटनीतिक क्षमता बढाउनु पर्ने भन्ने महसुस भएको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बार्गेनिङ पावर यति पैसा सहयोग गरिदेऊ भन्नेमा सीमित हुन भएन। सहयोगको याचनाबाट माथि उठेर नेपालले आफ्नो समग्र हितका लागि कूटनीतिक पावर बढाउनुपर्छ, पन्तले भन्नुभएको छ। नेपाल सरकार र सङ्घीय गणतन्त्र जर्मनी सरकारबीच विद्युत वितरण शुद्धिकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर भएको छ।
मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र सङ्घीय गणतन्त्र जर्मनीको तर्फबाट राजदूतावास बीच सम्झौता भएको हो। सम्झौतामा नेपालको तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक समन्वयन सहयोग महाशाखाका सहसचिव धनीराम शर्मा र नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्जले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1 अर्ब 46 करोड रुपियाँ उपलब्ध गराउने सहमति पत्रमा हस्ताक्षर भएको छ। उक्त सम्झौताले नेपालको विद्युत वितरण पूर्वाधारलाई सुदृढ पार्ने र थप प्रभावकारी विद्युत आपूर्ति सुनिश्चित गर्न जलवायु अनुकूल प्रविधिहरू लागू गर्ने लक्ष्य राखिएको छ। उक्त अनुदान रकम भरतपुर बागमती प्रदेश, बुटोल भैरवा लुम्बिनी प्रदेश र पोखरा गण्डकी प्रदेश लगायतका नेपालका प्रमुख क्षेत्र विकासका लागि केन्द्रित हुनेछ। कार्यक्रमले नेपाल विद्युत प्राधिकरणलाई विस्तृत सम्भाव्यता अध्ययन तयार गर्न र विद्यमान विद्युत वितरण प्रणालीलाई जलवायु स्मार्ट प्रविधि सहितको स्तरोन्नति गर्न सहयोग गर्नेछ। उक्त परियोजना जर्मनीको विकास ब्याङ्क मार्फत जर्मन वित्तीय सहयोग एएफसीको रूपमा कार्यान्वयन गर्ने र आधिकारिक कार्यान्वयनका लागि रेड बुकमा प्रतिबिम्बित हुँदै नेपाल सरकारको बजेट प्रणालीमा एकीकृत गर्ने सम्झौता भएको छ। कार्यक्रम सन् 2025बाट सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष गण्डकी प्रदेश सरकारका मन्त्री र त्यहाँका पर्यटन व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल सहितको टोलीले सो विषयमा प्रधानमन्त्री ओलीलाई आग्रह गरेको हो। मन्त्री बस्यालले गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरामा पर्यटन वृद्धिका लागि अन्तर्राष्ट्रिय उडान हुनुपर्नेमा जोड दिँदै केन्द्र सरकारबाट पनि देशकै पर्यटकीय राजधानीका रूपमा घोषित गर्न माग गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा आफ्नो आसन्न चीन भ्रमणका क्रममा पर्यटक बढाउने विषयमा चीनलाई आग्रह गर्ने बताउनुभयो। रूपन्देही प्रहरीले अनलाइन सट्टेबाजीमा संलग्न भएको आरोपमा 14 जनालाई भैरवाबाट पक्राउ गरेको छ। मंगलबार बिहान सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 सगुनी पथ स्थित अशफाक आलमको घरबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने सबै भारतीय नागरिक हुन्। गोप्य सूचनाको आधारमा अवैध रूपमा अनलाइन गेम मार्फत जुवा सट्टेबाजी सञ्चालन गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक डिएसपी नवीन पौडेलले जानकारी दिनुभयो। वाट्सएप समेतको माध्यमबाट Tiger group, Shiv group, Vinayak group, cricket, football, hockey, horse race लगायतका गेमहरू all panel 777, saffron, Taj 007, गोएक्स CH9 लगायतका वेबसाइटबाट अवैध रूपमा अनलाइन बेटिङ सञ्चालन गरेको अवस्थामा 14 जनालाई पक्राउ गरिएको डिएसपी पौडेलले बताउनुभयो। उनीहरूको साथबाट विभिन्न कम्पनीको मोबाइल सेटहरू 40 थान, विभिन्न कम्पनीको ल्यापटप 3 थान र राउटर 2 थान बरामद गरिएको रूपन्देही प्रहरीले जनाएको छ। सप्तरीको राजगढ गाउँपालिका 4मा 17 क्विन्टल 63 किलो गाँजासहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालुवा र गिटीले छोपेर उक्त परिणामको गाँजा लिएर राजगढ गाउँपालिका 4 बेलही चपेना शनि मन्दिर स्थित भित्री सडक खण्डमा पत्थर गाडाबाट झुट्कीतर्फ गइरहेको टिप्पर र त्यसका चालकलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। कल्याणपुर स्थित इलाका प्रहरी कार्यालयका अनुसार टिप्पर निरीक्षण गर्दा 56 बोरा गाँजा फेला परेको हो। टिप्पर चालक धनकुटाको शहीद भूमि गाउँपालिका 3 का 33 वर्षीय एमजित राईलाई प्रहरीले पक्राउ गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगार र खेलकुदको क्षेत्रमा सक्रिय रहँदै आएको खुमा अर्याल फाउन्डेसनले स्याङ्जामा 3 नेपाली महिला क्रिकेटरलाई जनै 1-1 लाख नगदसहित सम्मान गर्ने भएको छ। युएईमा भएको अन्डर 19 T20 महिला विश्वकपको एसिया छनौटको उपाधि विजेता एवं सन् 2025मा मलेसियामा हुने विश्वकप खेलमा पुग्ने नेपाली टिमका स्याङ्जाका 3 क्रिकेटरलाई फाउन्डेसनले जनै 1 लाख नगदसहित सम्मान गर्ने निर्णय गरेको संस्थाका सचिव ध्रुव शर्माले जानकारी दिनुभयो। स्याङ्जा पुतली बजार नगरपालिका 1 का जोसिना मरासिनी, 13की सिमना केसी र कुसुम गोदारलाई साथै स्याङ्जा जिल्ला क्रिकेट सङ्घका अध्यक्ष दिवाकर थापालाई पनि सम्मान गरिनेछ। फाउन्डेसनले आफ्नो स्थापना दिवसको अवसरमा आज उक्त सम्मान कार्यक्रम गर्ने भएको हो। नेकपा एमालेका महासचिव प्रदीप ग्यावलीले माओवादीको 10 वर्षीय आन्दोलनले देशलाई पछाडि धकेलेको टिप्पणी गर्नुभएको छ। शान्ति प्रक्रिया बारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालमा माओवादी आन्दोलन आवश्यक नै नभएको जिकिर गर्नुभयो। लोकतन्त्रमा हामीले पाइला चालेको 35-36 वर्ष भयो।
त्यसमध्ये 10 वर्षे सशस्त्र द्वन्द्व खर्च गर्यौं। नेपालमा यो द्वन्द्व आवश्यक थिएन भन्ने पक्षमा अहिलेसम्म म छु, तर त्यो एउटा रियालिटी हो। त्यसलाई राज्यले राजनैतिक मुद्दाको रूपमा लिएर संविधान र विस्तृत शान्ति सम्झौतामा समेत सशस्त्र द्वन्द्व भनेर समाधान गर्ने बाटो खोजेका छौँ। 10 वर्ष लामो त्यो द्वन्द्व र त्यसलाई व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। उपमहासचिव ग्यावलीले माओवादी आन्दोलन र विस्तृत शान्ति सम्झौतापछिका राजनैतिक मुद्दालाई सफलतापूर्वक व्यवस्थापन गरेको बताउनुभयो। न्युजिल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 की 24 वर्षीय नबिना दाहाल छिन्। उनले आकर्षक तलबमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गरेको उजुरी परेपछि पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। पक्राउ परेकी उनलाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजकता फैलाएको भन्दै विभिन्न 9वटा युट्युब च्यानललाई मंगलबार कारबाही गरेको छ। तीमध्ये सूचीकरण बिना चलेका 3वटालाई आवश्यक अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा पत्रचार समेत गरिएको छ। सूचीकरण भएका अन्य सामाजिक सञ्जाल युट्युब च्यानलमा आएका अप्रमाणित र एकपक्षीय सामग्रीलाई तत्काल हटाउन वा स्थगन गर्न समेत काउन्सिलले निर्देशन दिएको छ। काउन्सिलले पछिल्लो समय कार्यविधि बनाई कुनै मिडियासँग आबद्ध भएका र नभएका सामाजिक सञ्जाल, विशेष गरी युट्युब च्यानल र फेसबुक पेजबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गरिरहेको छ। कारबाहीमा पर्नेहरूमा लेकाली खबर, खबर bulletin TV, news in Nepal, Rato Parda TV, Yoho television HD, Purvi Garjan media, Gundruk news, Sagarmatha Pana, Nepal live HD रहेका छन्। सिस्नेरीको पहिरोमा परी ज्यान गुमाएका एन्फा एकाडेमीका फुटबलरका अभिभावकले एन्फाको लापरवाहीका कारण आफ्नो सन्तान गुमाएको 53 दिन बितिसक्दा पनि आफूहरूले न्याय पाउन नसकेको बताएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित एन्फा एकाडेमीका 6 जना फुटबलरको गत असोज 12 गते पहिरोमा परेर ज्यान गुमाएका थिए। उक्त पहिरोमा परी ज्यान गुमाएका 6 फुटबलर मध्ये 5 जनाका अभिभावकले एन्फाको कमजोर व्यवस्थापनका कारण आफ्ना सन्तानको ज्यान गएकाले उनीहरूमाथि कारबाही गर्न राज्यका सबै संयन्त्रले चासो नदेखाएको आरोप लगाएका छन्। पीडित परिवारले आफूहरूले एन्फालाई विश्वास गरेर आफ्नो बच्चाहरू सुम्पिए पनि एन्फाको लापरवाहीका कारण आफ्नो सन्तानले ज्यान गुमाएको आरोप लगाएका छन्। विपक्षी दलका नेता लगायतलाई घटनाको निष्पक्ष छानबिनका लागि ज्ञापनपत्र बुझाउँदा पनि न्याय नपाएको दुखेसो गरेका छन्। उनीहरूले सिस्नेरी घटनामा प्रत्यक्ष दोषी देखिएका व्यक्तिलाई नै छानबिन समितिमा राखेर थप पीडा थपेको आरोप लगाएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित बसला माध्यमिक विद्यालयमा अध्ययन गर्ने र एन्फा क्याम्पमा फुटबल प्रशिक्षण लिने 40 जना विद्यार्थी राखेको थियो। कुलेखानीको बाँध फुट्न सक्ने भन्दै त्यहाँबाट अन्यन्त्र जाने क्रममा सिस्नेरीको पहिरोमा परी हेटौँडाका अनुपम घलान, बाराको निजगढका विकल रेग्मी, सिस्नेरीका दिवस बानिया, काठमाडौँका प्रियांश आचार्य र सर्लाहीका आदित्य बलम्पाकी साइमन योन्जनको पहिरोमा परी मृत्यु भएको थियो। उक्त पहिरोमा परी ज्यान गुमाएका विकल रेग्मीकी आमाले आर्थिक अवस्था कमजोर हुँदा पनि आफ्ना छोराका लागि शुल्क तिर्दै आएको बताइन्। देशका लागि खेल्ने लक्ष्य रहेकाले एकाडेमीमा कठिनाई हुँदा पनि विश्वास गरेको, तर त्यो विश्वास अनुरूप एन्फा गैर जिम्मेवार हुँदा आफ्ना सन्तानको ज्यान नै गएको विकलकी आमाको भनाइ थियो। बाढी पहिरो आउने पूर्व सूचना हुँदा पनि एन्फा 3 दिनसम्म चुप लागेर बसेको र बसला देवी विद्यालयका शिक्षकले पनि आफ्ना सन्तानलाई ढोका थुनेर त्यहाँबाट गएको आरोप लगाइन्। ज्यान गुमाएका विकल रेग्मीका आमाले आफूहरूले क्षतिपूर्ति नभई न्याय चाहिएको बताउनुभयो। चालु आर्थिक वर्ष पहिलो चौमास अर्थात् साउनदेखि कार्तिकमा सरकारको सार्वजनिक ऋण करिब 84 अर्ब रुपियाँले बढेको छ। एक साउनमा 24 खर्ब 34 अर्ब 10 करोड रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म आइपुग्दा 83 अर्ब 96 करोड बढेर 25 खर्ब 18 अर्ब 6 करोड रुपियाँ पुगेको छ। सरकारले यस अवधिमा 1 खर्ब 65 अर्ब 71 करोड रुपियाँ थप सार्वजनिक ऋण लिएको छ। यो अवधिमा सावा र ब्याजमा मात्र 1 खर्ब 8 अर्ब 14 करोड रुपियाँ खर्च गरेको छ। 4 महिनामा विनिमय दरमा आएको परिवर्तनका कारण 4 अर्ब 56 करोड रुपियाँ बराबर वैदेशिक ऋणको दायित्व थप भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले 4 महिनामा उठाएको रकममध्ये आधाभन्दा धेरै ऋण तिर्न नै ठिक्क हुने गरेको देखिन्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कार्तिकसम्म नेपाल सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ रहेको छ। यो रकम असोज मसान्तसम्मको तिर्न बाँकी ऋणको तुलनामा 4 अर्ब 98 करोड कम हो। असोज मसान्तसम्म सार्वजनिक ऋण 25 खर्ब 23 अर्ब 3 करोड रुपियाँ रहेको थियो। कार्तिक मसान्तसम्म सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको आधारमा 44.14% सार्वजनिक ऋण पुगेको छ। आर्थिक वर्ष 2080-81 को अन्तिमसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ रहेको थियो।
पहिलो चौमासिकसम्म आइपुग्दा खुद सार्वजनिक ऋण 83 अर्ब 95 करोड थप भएर 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 52 अर्ब 16 करोड र बाह्य ऋण 12 खर्ब 65 अर्ब 98 करोड रहेको छ। यस अवधिसम्म सरकारले 1 खर्ब 65 अर्ब 71 करोड रुपियाँ ऋण लिएको छ। 83 अर्ब 31 करोड रुपियाँ भुक्तानी गरेको छ। विनिमय दरमा आएको परिवर्तनका कारण 4 महिनामा 4 अर्ब 56 करोड रुपियाँ ऋण घटेको छ। त्यस्तै सरकारले चालु आर्थिक वर्षभरि 5 खर्ब 47 अर्ब रुपियाँ बराबर सार्वजनिक ऋण लिने लक्ष्य राखेको छ, जसमध्ये कार्तिकसम्म 1 खर्ब 65 अर्ब 72 करोड रुपियाँ ऋण उठाइसकेको छ। यो कुल लक्ष्यको 30.30% हो। यस वर्ष सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण लिँदैछ। कार्तिक मसान्तसम्म 1 खर्ब 44 अर्ब आन्तरिक ऋण उठाइसकेको छ, जुन लक्ष्यको 43.64% हो। यो वर्ष 2 खर्ब 17 अर्ब रुपियाँ बाह्य ऋण उठाउने लक्ष्य छ। यता यस वर्ष सरकारले सार्वजनिक ऋण तिर्न मात्र 4 खर्ब 2 अर्ब रुपियाँ विनियोजन गरेको छ। कार्तिक मसान्तसम्म 1 खर्ब 8 अर्ब 14 करोड भुक्तानी गरिएको छ। यो वार्षिक विनियोजित बजेटको आधारमा 26.84% हो। कुल ग्रास्त उत्पादन जीडीपीका आधारमा कार्तिक मसान्तसम्म तिरेको सावा ब्याज खर्च 1.10% हाराहारी हो। कार्तिक मसान्तसम्म सरकारले आन्तरिक ऋणको सावा भुक्तानीमा 72 अर्ब 74 करोड रुपियाँ खर्च गरेको छ। ब्याज भुक्तानीमा 18 अर्ब 99 करोड रुपियाँ खर्च गरेको छ। बाह्य ऋणको सावा भुक्तानीमा 13 अर्ब 57 करोड र ब्याज भुक्तानीमा 2 अर्ब 83 करोड रुपियाँ खर्च गरेको छ। यसरी 4 महिनामा सार्वजनिक ऋणको सावा भुक्तानी 86 अर्ब 31 करोड र ब्याज भुक्तानी 21 अर्ब 82 करोड रुपियाँ भएको छ। उखु काट्ने समय भएकाले समर्थन मूल्य तत्कालै तोक्न पश्चिम नवलपरासीका किसानले माग गरेका छन्। केही किसानले उखु काट्न सुरु गरिसकेको र धेरैजसो किसानले समर्थन मूल्य कुरेर बसेकाले काटेका छैनन्। मूल्य तोक्न ढिलाइ हुँदा उखु काटेका किसानले पुरानै मूल्यमा भेली उद्योग र चिनी उद्योगलाई उखु बिक्री गरिरहेका छन्। हरेक वर्ष किसानले यही माग गरेर आन्दोलन गर्नुपर्ने अवस्था आउँदा समेत सरकारले समयमा नै मूल्य नतोक्दा समस्या बढेको उखु उत्पादक किसान समिति लुम्बिनी प्रदेशका अध्यक्ष एवं प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द यादवले बताउनुभयो। सरकारले उत्पादन लागतको आधारमा समर्थन मूल्य तोक्नुपर्दछ। उहाँले भन्नुभयो, यो वर्ष कम्तीमा पनि प्रति क्विन्टल 710 रुपियाँ तोक्नुपर्ने हाम्रो माग हो। जिल्लामा Lumbini sugar mill, Indira sugar mill, Bagmati Khandsari चिनी उद्योग छन्। समयमा नै मूल्य नतोक्ने र भुक्तानी पनि समयमा नहुने भएपछि किसानले वर्षेनी उखु खेती छाड्दै गएका छन्। यस वर्ष नवलपरासीमा करिब 20 लाख क्विन्टल उखु उत्पादन हुने अनुमान छ। केही वर्ष पहिले 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ। एसिसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपाली अन्डर 19 टोली विरुद्ध भारतको कर्नाटक अन्डर 19 टोलीले चौथो खेलमा जित निकालेको छ। 5 खेलको सिरिजको चौथो खेलमा कर्नाटक 5 विकेटले विजयी भएसँगै सिरिज 2-2 को बराबरीको अवस्थामा पुगेको हो। यसअघि आइतबार मुलपानीमा भएको तेस्रो खेलमा नेपाली टोलीले 121 रनले जित निकालेसँगै सिरिजमा 2-1 को अग्रता लिएको थियो। नेपालले दोस्रो खेल जित्दा पहिलो खेलमा कर्नाटक विजयी भएको थियो। अब बिहिबार हुने पाँचौं तथा अन्तिम खेल निर्णायक हुनेछ। मंगलबार मुलपानीमा नेपालले दिएको 106 रनको सामान्य लक्ष्य कर्नाटकले 5 विकेटको क्षतिमा 37 ओभरमा पुरा गर्यो। उसका लागि शिवा आर र प्रभाकरले 24-24 रन जोडे। बलिङमा नेपालका सन्तोष यादवले 3 विकेट लिए भने विपिन महतो र राजेश यादवले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 35.1 ओभरमा 105 रनमा अल आउट भएको थियो। नेपालका लागि ओपनिङ ब्याट्सम्यान महेन यादवले 35 रन जोड्दा रोशन विकले पनि not out 35 run नै बनाए। नेपालका अरू ब्याट्सम्यान दोहोरो अङ्कमा रन जोड्न नपाउँदै आउट भए। 15 मङ्सिरदेखि हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि अहिले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान धमाधम स्तरोन्नतिको काम भइरहेको छ। एनपिएलमा खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। प्रवक्ता छुम्बी लामाका अनुसार त्रिवी क्रिकेट मैदानको स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। क्रिकेटमा महत्त्वपूर्ण भनेको पिच हो। 8वटा पिचलाई बङ्गलादेशी एक्सपर्ट क्युरेटरको सहायतामा राम्रो बनाएका छौँ। उहाँले भन्नुभयो, क्यानले मैदानको आउटफिल्डदेखि सबै कुरामा काम गरिरहेको छ। पहिलोपटक डिजिटल स्कोर बोर्डको निर्माण र छुट्टै फ्यान जोन नयाँ विशेषताको रूपमा रहेको छ। त्यस्तै पिचको पुनर्निर्माण गरिएको छ भने मैदानमा बाउन्ड्री पनि बढाइएको छ। दर्शकका लागि भिआइपी टिकट, भिभिआइपी लाउन्ज र ओनर्स लाउन्ज पनि निर्माण गरिँदैछ। त्यस्तै fixed side screen, media box, practice pitch आदि पनि बनाइएको छ। यसपटक विशेष गरी पिचको विकेटलाई राम्रोसँग तयार पारिएको लामाले बताउनुभयो। लामो समयदेखि विकेटको मेन्टेन भएको थिएन। यसपालि असाध्यै समय लिएर एक्सपर्ट थपेर पिच तयार गरिएको छ। पिचले राम्रो बिहेभ गर्छ भन्ने हामीले बुझेका छौँ। त्यस्तै मैदानको आउटफिल्ड पनि राम्रो बनेको र बाउन्ड्री पहिलेभन्दा 3-4 फिट बढाइएको उहाँले बताउनुभयो। त्यस्तै दर्शकका लागि सिट नभएको त्रिवि क्रिकेट मैदानमा महत्त्वपूर्ण खेल हुँदा अत्याधिक दर्शक व्यवस्थापन चुनौतीका रूपमा रहँदै आएको छ। यसपटक क्यानले दर्शकका लागि जोन छुट्याएर निश्चित सङ्ख्यामा मात्र राख्ने भएको छ। 6-7वटा जोनहरू छुट्याएका छौँ। जुन जोनबाट इन्ट्री भयो त्यहीँबाट एक्जिट हुनुपर्छ, प्रवक्ता लामाले भन्नुभयो। महिला र पुरुष दर्शकका लागि अलग अलग बाथरुम पनि बनाउँदैछौँ। क्यानले विशिष्ट दर्शकका लागि भिआइपी टिकटको पनि व्यवस्था गर्ने भएको छ। भिआइपी दर्शकका लागि अस्थायी प्याराफिट निर्माण पनि अन्तिम चरणमा पुगेको छ। यसअघि भिभिआइपी बस्ने ठाउँमा अब मिडिया बक्स रहनेछ। यस्तै टिम ओनरका लागि ओनर लाउन्ज र भिभिआइपी लाउन्ज पनि निर्माण भइरहेको छ। एनपिएल आफैमा ब्रान्ड बनेको जस्तो लाग्छ, यसलाई भव्य बनाउन क्यान लागिरहेको छ, उहाँले भन्नुभएको छ। सबै क्षेत्रको काम अन्तिम चरणमा पुगेको लामाले बताउनुभयो। सबै जोन निर्माणको काम अन्तिम चरणमा छौँ। भिआइपी टिकटको कता बस्ने, ओनरहरू कता बस्ने, खेल हुँदा नेक्स्ट वेटिङ टिम कता बस्ने, भिभिआइपी कता बस्ने सबै निर्माण हुँदैछ। केही दिनमा सबै कुरा फिक्स हुनेछ। एनपिएलका लागि टिकटको मूल्य भने अहिलेसम्म तोकिएको छैन। यसपटक एनपिएलमा पनि डिजिटल स्कोरबोर्ड राखिनेछ। त्रिवि क्रिकेट मैदानमा मात्र नभई नेपालमै पहिलोपटक क्रिकेटको डिजिटल स्कोरबोर्ड बन्न लागेको क्यानका प्रवक्ता लामाले बताउनुभयो। डिजिटल स्कोरबोर्ड अन्तिम चरणमा छ, उहाँले भन्नुभयो। हामी एनपिएलमा देख्न पाउनेछौँ। त्यसैले दर्शकहरू उत्साहित छन् र उनीहरूले राम्रोसँग स्कोरबोर्डमा पनि हेर्न पाउनेछन्। त्रिवीमा फ्लड लाइट अत्यावश्यक बनेको छ। फ्लड लाइट नहुँदा रातिमा खेल गराउन सकिएको छैन। गत 31 असारमा केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले 300 दिनभित्र त्रिवी मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो। टियु क्रिकेट मैदानको कामको लागि फिजिबिलिटी स्टडी र डिपिआरको काम भइरहेको छ र अन्य विदेशी रङ्गशालाहरू निरीक्षण गरिरहेको छ भन्ने आएको छ। प्रवक्ता लामाले भन्नुभयो, क्यानले दीर्घकालीन रूपमा कुनै पनि स्ट्रक्चर बनाउने छैन। अहिले भइरहेको सबै काम एनपिएलका लागि केन्द्रित भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से मङ्गलबार उच्च अङ्कले घटेर बन्द भएको छ। हिजो नेप्से 51.11 अङ्कले घटेर 2702.65 बिन्दुमा झरेर बन्द भएको छ। बजार घटे पनि कारोबार रकम भने 10 अर्ब नागेको छ। मङ्गलबार 10 अर्ब 46 करोड 83 लाख 20 हजार रुपियाँ बराबरको कारोबार भएको छ। हिजोको कारोबारमा 20 कम्पनीको सेयर मूल्य बढ्दा 224को घट्यो भने एक कम्पनीको स्थिर रह्यो। घटेको बजारमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। हिजो कम्पनीको सेयर मूल्य 10%ले बढेर प्रति किता 5256 रुपियाँ पुगेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य पनि 7.27%ले बढेको छ। तीन कम्पनीको सेयर मूल्य 7%ले घट्दा दाङदी ग्रुप पावरको सर्वाधिक कारोबार भएको छ। यस कम्पनीको हिजो 46 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपिएलको प्रत्यक्ष प्रसारणका लागि भारतीय च्यानल स्टार स्पोर्ट्सलाई ठूलो रकम तिरेर सम्झौता गरेको भन्दै विवादमा तान्ने प्रयास भएको छ। सञ्चार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले साझा विज्ञप्ति जारी गर्दै उक्त सम्झौताप्रति आपत्ति जनाएका छन्। नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल र मिडिया अलायन्सले विज्ञप्ति जारी गर्दै क्यानको यो कदम राष्ट्रिय हित विपरीत र अवैधानिक रहेको दावी गरेका छन्। एनपिएल आयोजना हुनु सुखद भएको र यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विज्ञप्तिमा बताइएको छ। तर यो प्रतियोगिताले नेपाल र नेपालीको हित एवं अधिकारको अवमूल्यन हुन नहुनेमा विज्ञप्तिमा जोड दिएको छ। नेपाल प्रिमियर लिगको आयोजनामा नेपाल क्रिकेट सङ्घबाट केही अवैधानिक, गैरकानुनी र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा भुलवश हुन गएको विज्ञप्तिमा उल्लेख छ। बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्स छनौट गरिनु गैरकानुनी भएको आरोप लगाइएको छ। अनुभवी इङ्ग्लिस क्रिकेटर नाथन सोटरली काठमाडौँ गोर्खाजबाट Siddhartha bank Nepal Premier League NPL cricket खेल्ने भएका छन्। काठमाडौँ गोर्खाजले मङ्गलबार 32 वर्षीय लेग स्पिन अलराउन्डरलाई भित्राएको हो। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजमा उनी पाँचौँ विदेशी खेलाडी हुन्। अर्का दुई इङ्ग्लिस क्रिकेटर द्वय स्टेफन स्किनाजी र ड्यान डौथवेट सहित नेदरल्यान्डका ओपनर माइकल लेभिट, नामिबियाका कप्तान मर्वी जेरार्ड इरसमसलाई टोलीले यसअघि नै अनुबन्ध गरिसकेको छ। करण केसी मार्की खेलाडी रहेको काठमाडौँ गोर्खाजले अक्सनबाट साहेब आलम, भीम सार्की, रसिद खान, शङ्कर राणा, कृष्ण कार्की, दिपेश कणेल, सुमित महर्जन, राजु रिजाल, विवेक केसी र प्रतीक श्रेष्ठलाई लिएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। विज्ञहरूले यस वर्षको G20 शिखर सम्मेलनले विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्ने, रचनात्मक संवादलाई बढावा दिन र बहुपक्षीय सहयोगलाई बलियो बनाउन गति दिने अपेक्षा गरेका छन्। न्यायपूर्ण संसार र दिगो विकासको निर्माण भन्ने विषय रहेको यो शिखर सम्मेलनले विश्वव्यापी आर्थिक सुशासनलाई पुनः क्यालिब्रेट गर्ने र दिगो र समावेशी विकासतर्फको बाटो पहिला हुन महत्त्वपूर्ण अवसर प्रस्तुत गर्ने विज्ञहरूको भनाइ छ। संरक्षणवाद र एकपक्षीयता धेरै बढ्दै गएको अवस्थामा कूटनीतिक सुधार गर्न आवश्यक रहेको बताइएको छ। फ्रान्सका अर्थशास्त्री मसेलले G20ले विश्वव्यापी आर्थिक चुनौतीहरूको व्यवस्थापनमा प्रमुख भूमिका खेलेको बताएका छन्। खुल्ला विश्व अर्थतन्त्र निर्माणमा चीनले भूमिका खेलेको उनको भनाइ थियो। न्युजिल्यान्डको राजधानी वेलिङटनमा मंगलबार हजारौंले प्रदर्शन गरेका छन्। संसद भवन बाहिर बेलायत र माओरी समुदायबीच भएको एउटा सम्झौताको पुनः व्याख्या गर्न प्रस्तावित विधेयकको विरोधमा 9 दिनदेखि हिकोई अर्थात् शान्तिपूर्ण विरोध प्रदर्शन भइरहेको छ। मंगलबार यो विरोध प्रदर्शनको अन्तिम दिन थियो। संसद भवनभित्र विधेयकबारे छलफल चलिरहँदा बाहिर भने चर्को विरोध प्रदर्शन भएको थियो। प्रदर्शनमा भाग लिन हजारौं मानिस मुहारमा माओरी झण्डाको रङ पोतेर कयौं सहभागीहरू वेलिङटनमा आएका थिए। यो हिकोई न्युजिल्यान्डको इतिहासको सबैभन्दा ठूलो प्रदर्शन बनेको छ। यो प्रदर्शनमा विधेयकको विरोध गर्ने अभियन्ता र समर्थकहरू पनि आएका थिए। 1840मा भएको सम्झौताको सिद्धान्तको पुनः व्याख्या र कानुनी रूपमा परिभाषा न्युजिल्यान्डले नगर्नुपर्ने तर्क समर्थकको छ। हालै मात्र संसद भवनमा माओरी सांसदले गरेको विरोध प्रदर्शनको भिडियो भाइरल बनेको थियो। अमेरिकी खर्बपति व्यापारी मार्क जुकरबर्गको कम्पनीलाई भारतले जरिवाना लगाएको छ। प्रयोगकर्ताको गोपनीयता सम्बन्धी मामिलामा भारतको प्रतिस्पर्धा हेर्ने नियामक सीसीआईले 2 अर्ब 13 करोड 14 लाख भारु जरिवाना लगाएको हो। मेटाको सहायक कम्पनी वाट्सएपले गोपनीयता नीतिमा लापरवाही गरेको र प्रयोगकर्ताको डेटा चोरेको अभियोगमा जरिवाना तिराइएको हो। मेटाले बजारमा आफ्नो वर्चस्वको दुरुपयोग गरेको आरोप पनि लगाइएको छ। जरिवाना सन् 2021मा वाट्सएपको गोपनीयता नीतिसँग सम्बन्धित छ। जरिवानाको साथै सीसीआईले मेटामाथि उसको प्लेटफर्ममा जम्मा पारेको प्रयोगकर्ताको डेटा 5 वर्षसम्म विज्ञापनका लागि मेटाका अन्य कुनै प्रोडक्ट वा कम्पनीसँग सेयर नगर्न पनि आदेश दिएको छ। यो समयसम्म कम्पनीले सुधारको दिशामा जरुरी कदम उठाउन र त्यसलाई लागू गर्न पनि आदेश दिएको छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषण खतरनाक स्तरमा पुगेको छ। वायु प्रदूषणसँगै कुहिरोको प्रभावले जनजीवन प्रभावित भएको छ। दिल्ली मात्र होइन, एनसीआर पनि प्रदूषणको चपेटामा आएको छ। ग्याप 4 को नियम लागू भइसकेको छ। विद्यालयहरू बन्द छन्। मानिसहरूलाई घरमै बस्न अपिल गरिएको छ। सबै प्रकारका रोकथामका उपाय अपनाइएको भए पनि प्रदूषण नियन्त्रण हुन सकेको छैन। कुहिरोका कारण भिजिबिलिटी कम छ। खतरनाक प्रदूषणले राजधानीमा स्वास्थ्य सङ्कटकाल लगाएको छ। जनता विषाक्त हावामा सास फेर्न बाध्य छन्। मंगलबार एयर क्वालिटी इन्डेक्स सोमबार एयर क्वालिटी इन्डेक्स 494 रेकर्ड गरिएको थियो। मंगलबार यो बढेर 500 माथि उक्लिएको थियो। यो भनेको एकदमै गम्भीर श्रेणीमा पर्छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार राष्ट्रिय राजधानीमा मंगलबार अधिकांश स्थानमा एक्युआई गम्भीर श्रेणीमा छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 5 दिन बाक्लो कुहिरो रहने प्रक्षेपण गरेको छ। यस्तो अवस्थामा सावधानी अपनाउन सर्वसाधारणलाई अनुरोध गरिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, जाडोमा गिजरको प्रयोग किन हुन सक्छ जोखिम, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडोयाम सुरु भएसँगै मानिस कडा चिसोबाट बच्न विभिन्न उपाय अपनाउँछन्। चिसोबाट बच्न हिटर र गिजरको प्रयोग धेरै हुन्छ। जाडोमा चिसो पानी छुन समेत डर लाग्छ। यस्तो अवस्थामा प्राय मानिसले गिजर प्रयोग गरेर तातो पानीको प्रयोग गर्छन्। तर चिसो छल्न प्रयोग गर्ने विद्युतीय वा ग्यास हिटर तथा गिजरका कारण दुर्घटनामा परी अस्पताल भर्ना भएका र मृत्यु भएका घटना वर्षैपिच्छे सुनिन्छ। सावधानीपूर्वक प्रयोग गरिएन भने यसले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। लामो समय शौचालय बस्दा र गिजर चलाउँदा त्यसले स्वास्थ्यमा कस्तो असर गर्छ त? त्रिवी शिक्षण अस्पतालका सहप्राध्यापक एवं छातीरोग विशेषज्ञ डाक्टर बिरज बम भेन्टिलेसन नभएको स्नान कक्ष वा कोठामा गिजरको प्रयोग गर्दा कार्बन मोनोअक्साइडको मात्रा धेरै भएर मान्छे बिरामी हुने वा कतिपय अवस्थामा मृत्यु समेत हुने गरेको बताउनुहुन्छ। ढोका बन्द गरेर हिटर वा गिजर चलाउँदा त्यसबाट कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड र नाइट्रोजन डाइअक्साइड उत्पादन हुन्छ। उहाँको भनाइ छ, बाथरुममा भेन्टिलेसन खुल्ला छैन भने त्यही कोठामा ती हानिकारक ग्यास जम्मा भएर बस्छन्। त्यही ग्यास हामीले सास फेर्दा शरीरभित्र छिर्छ। यसरी कार्बन मोनोअक्साइड फोक्सोबाट रगतमा बगिरहेका रक्तकोशिकासम्म पुग्छ। यसले अक्सी होमोग्लोबिन कोशिकाभित्र यो ग्यासमा रहेको हानिकारक पदार्थ रगत मार्फत मुटु, मृगौला र मस्तिष्कसम्म पुग्छ। त्यहाँ अक्सिजन रिलिज हुनुपर्नेमा त्यो ठाउँमा कार्बन मोनोअक्साइड बस्छ। यसरी अक्सिजनको सट्टामा कार्बन मोनोअक्साइड जम्मा भएपछि कलेजो र मृगौलामा समस्या निम्तिने डाक्टर बमको भनाइ छ।
डाक्टर बमका अनुसार यस्तो बेलामा शरीरले स्पष्ट सङ्केत गर्छ। त्यस्तो सङ्केत देखिएपछि तुरन्त बाहिर निस्कने हो भने केही बेरमा अक्सिजनले कार्बन मोनोअक्साइडलाई विस्थापित गरेर पुरानै अवस्थामा ल्याउँछ, अन्यथा मान्छेको अवस्था बिग्रँदै जान्छ। त्यसो त प्रयोग गर्दा नै झ्याल खोलेर पर्दा मात्रै लगाएर यस्ता मेसिन चलाउनुपर्छ। शरीरमा कार्बन मोनोअक्साइड धेरै हुँदै जाँदा टाउको दुख्ने, बान्ता हुने जस्ता लक्षण देखिन्छन्। स्नान गृहमा गिजरको प्रयोग गरेर झ्याल नखोली केही बेर नुहाउँदा अक्सिजनको मात्रा कम भएर सुरुमा अर्धचेत हुने र पछि पूर्णतः बेहोस हुने सम्भावना हुने जनरल फिजिसियन डाक्टर सरस्वती भट्टराईको भनाइ छ। यसरी धेरै घन्टासम्म बेहोस भएर शौचालयमा नै थुनिएर बस्दा 4-5 घन्टामै मान्छेको मृत्यु समेत हुन सक्छ। तर मान्छे बेहोस भएपछि पनि तत्कालै थाहा पाएर अस्पतालको आकस्मिक सेवामा पुर्याउन पाइयो भने हाइपो अक्सिजन दिने विधि मार्फत यसको समाधान गर्न सकिन्छ, उहाँको भनाइ छ। गिजरका कारण निम्तिन सक्ने अन्य समस्याहरू। गिजरको तातो पानीको अत्याधिक प्रयोगले छालाको प्राकृतिक ओसिलोपन हटाएर सुक्खा बनाउँछ। साथै यदि छाला संवेदनशील छ भने धेरै तातो पानीले नुहाउँदा छाला जलन र रातो हुन सक्ने डाक्टर भट्टराईको भनाइ छ। धेरै तातो पानीले कपाल धुँदा कपालको चिस्यान र प्राकृतिक तेल हट्न सक्छ। यसले गर्दा कपाल सुक्खा हुने र टुक्रिने सम्भावना हुन्छ। लामो समयसम्म यसो गर्दा कपालको गुणस्तर बिग्रिन्छ र कपाल झर्ने समस्या बढ्ने उहाँको भनाइ छ। तातो पानीमा लामो समयसम्म नुहाउँदा शरीरको मांसपेशी र जोर्नीहरूमा बढी दबाव पर्न सक्छ, जसले तनाव र दुखाइ निम्त्याउँछ। यदि मांसपेशी सम्बन्धी समस्याहरू छन्, जस्तै गठिया वा मांसपेशी कठोरता छ भने झन समस्या निम्तिन सक्छ, डाक्टर भट्टराईको भनाइ छ। गिजर प्रयोग गर्दा बिजुली, ग्यास र तातो पानी तीनवटा कुराको प्रयोग हुन्छ। तीनवटैमै गम्भीर चोटपटक लाग्ने सम्भावना हुन्छ। त्यसैले गिजरको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ। साथै नियमित जाँच र मर्मत महत्त्वपूर्ण हुने डाक्टर भट्टराईको भनाइ छ। गिजर खोलेको केही मिनटमा पानी तातो हुन्छ, जसबाट सजिलै नुहाउन सकिन्छ। तर धेरै पटक गिजर अन गरेपछि मानिसहरूले लामो समयसम्म स्विच अफ गर्दैनन्, यो लामो समयसम्म चल्छ, उहाँको भनाइ छ। यस्ता घटनामा कहिलेकाहीँ गिजर विस्फोट पनि हुन्छ। त्यसैले गिजर प्रयोग गर्दा धेरै समयसम्म अन नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। बाथरुममा गिजर सही ठाउँमा जडान गर्नु धेरै महत्त्वपूर्ण हुन्छ, किनभने गिजरका कारण हुने धेरै दुर्घटना गिजरमा पानी खस्दा हुने गरेका छन्। त्यसैले बाथरुमको माथिल्लो भागमा पानी पस्न नसक्ने ठाउँमा गिजर लगाउन डाक्टर भट्टराई सुझाउनुहुन्छ। वाटर हिटरसँग ग्यास सिलिन्डर प्रयोग गर्दा सिलिन्डर राम्रोसँग हावा चल्ने ठाउँमा राखिएको हुनुपर्छ। चुहावटको अवस्थामा ग्यास फैलाउन उचित भेन्टिलेसन आवश्यक हुन्छ, उहाँको भनाइ छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।